नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार आज माथि खुल्यो, त्यस पछाडि ओह्रालो लागेको लागेको लागे नै भएको छ। अन्तिमसम्म आइपुग्दा 13 अङ्कले घटेर 2581.21 बिन्दुमा पुगेर रोकिएको छ। कारोबार रकम हिजोको तुलनामा घटेको छ भने 3 अर्ब 51 करोडको कारोबार रकममा सीमित भएको छ। टप गेनरमा आज एसवाई प्यानल, सिजेडबी D86, त्यसै गरी केबिएल D86, सिवाई सिवाल र प्योर रहेका छन् भने टप लुजरमा एमएलबिएस, एलएलबिएस, स्वस्तिक, टिपिसी र हिमस्टार रहेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। सब इन्डेक्समा आजको दिनसम्म आइपुग्दा सबै सब इन्डेक्सहरूले गुमाएका छन्। ट्रेडिङले केही मात्रामा 0.57%ले कमाएको छ भने life insurance sector, hotel sector अलिकति बढी प्यानिक भएको हामी देख्न सक्छौँ। र यो केसमा हामी होटल सेक्टरलाई नै हेर्छौँ। होटल सेक्टर 1.26%ले गुमाउँदै गर्दाखेरि के छ त अवस्था भनेर हामी सेक्टर एनालाइसिस गर्नेछौँ भने अझ टप टर्नओभरमा एलबिबिएल, एसएनएलआई, एमएफआइएल, एचपिपिएल र सिएलआई देख्न सकिन्छ भने टप भोल्युममा जिएसवाई, एलबिबिएल, एसएनएलआई, त्यसै गरी एसएसएचएल, एचपिपिएल रहेको छ। टप ट्रान्जेक्सनमा एसवाई प्यानल, एसएआइएल, बन्दीपुर, स्वस्तिक र एचबिएल रहेका छन्। आजको हाम्रो चार्ट एनालाइसिसमा हामी हेर्न सक्छौँ एचपिपिएल, हामी हेर्छौँ एचपिपिएलको अवस्था कस्तो छ। एचपिपिएल दुइटैमा छ। एचपिपिएलको हामी अवस्थाको बारेमा तपाईलाई जानकारी गराउनेछौँ, बजारको अवस्था कस्तो छ भनेर है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीले हरेक दिन चार्टहरू हेर्ने गरेका छौँ, जुन मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले हेर्न सक्नुहुन्छ। साथै मेरो एउटा च्यानल पनि छ, फेसबुक मेसेन्जर च्यानल। मेसेन्जर च्यानलमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। मैले मेरो फेसबुकमा जानुभयो भने त्यहाँ लिङ्कहरू पाइराख्नुहुनेछ। त्यो च्यानलमा गएर तपाईँले आफ्नो रेगुलर अपडेटहरू पनि पाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। र आज हामी नेप्सेको अवस्थाबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिला नेप्से अब हिजो अस्ति हामी मास्तिरको ट्रेन्ड लाइन कोर्थ्यौँ, अब भने तलतिरको कोर्नुपर्ने अवस्था आएको हामी देख्न सक्छौँ। यो तलतिरको ट्रेन्ड लाइन कोर्दै गर्दाखेरि अहिलेको अवस्थामा अलिकति यसरी ट्रेन्ड लाइन बनाउँदैछ कि जस्तो चाहिँ देखिएको छ। यो ट्रेन्ड लाइन बनाउँदै गर्दाखेरि यसले आगामी दिनमा जस्तो यो एरियातिर सपोर्ट लिएर, यो एरियामा सपोर्ट लिने भनेको मार्केटको यो अवस्था भनेको लगभग 2560 आसपासमा सपोर्ट लिएर अर्को एउटा लोवर हाई चाहिँ बनाउँछ कि भन्ने कुरा चाहिँ देखिन्छ। अब लोवर हाईको कुरा आउँदै गर्दाखेरि यसरी तल झर्दै गर्दा यो एउटा लोवर हाई बनाएको थियो, त्यस पछाडि लोवर लो, अब लोवर हाई, त्यसपछि लोवर लो बनाएर यसरी जाँदैछ मार्केट भन्ने कुरा चाहिँ देखिन्छ हैन। अब त्यसरी जाँदै गर्दाखेरि के छ त आगामी दिनको सपोर्ट एरियाहरू के के हो भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यो एरिया जहाँसम्मको ब्रेकआउट नभएसम्मलाई हामी यो हायर लो नै मान्दै गर्नेछौँ भन्ने कुरा बुझ्नु पर्यो। सर्वप्रथम त यो हायर लो मान्दै गर्दाखेरि यो एरिया भनेको 2530 आसपासको एउटा सपोर्ट एरिया हो भनेर हामी अहिलेको लागि बुझ्छौँ भने यो एरिया ब्रेक हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ है त। त्यो एरिया ब्रेक भयो भने बल्ल त्यस पछाडिको अर्को सपोर्ट एरिया भनेको 2480 आसपासको एरिया हो भन्ने कुरा देखिन्छ। 2480 देखि 2440 को जोन, 40-45 को जोन, यो एरियामा चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ त भनेर हामी एकचोटि एनालाइसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ बजारको ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन छ कि भन्ने जस्तो चाहिँ देखिएको छ भनेर मैले जानकारी गराएँ है त। एआई चार्ट मार्फत नेप्सेलाई यदि हेर्नुहुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, यो एरियामा रिटेस्ट गरेर तलतिर फर्किसके पछाडि अबको सपोर्ट एरिया भनेको 2440 देखि 2485 को एरियासम्म हो भन्ने विचार चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि बजार अहिले पनि पर्खर हेरेको अवस्था अलिकति तल आउन सक्छ कि भन्ने अर्थमा बुझ्नु पर्यो। यो एरिया भनेको चाहिँ स्ट्रङ सपोर्ट एरिया हो लामो समयदेखि, किन भन्दा 24 को सेप्टेम्बरदेखि हामीले हेर्छौँ भने लगभग 1.5 वर्ष हुन लागिसकेको छ यो एरियामा मार्केट बस्दै गरेको। र त्यो हुँदाखेरि बजार चाहिँ के हो त भन्दा अलिकति साइडवेजमै छ अहिलेसम्म भनेर चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। यो चाहिँ आजको नेप्सेको अवस्थाको बारेमा मैले जानकारी गराएँ। अब नेप्सेको अवस्था पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला फेरि पनि हामीले हेर्ने अवस्था भनेको मैले हरेक दिन तपाईँलाई अपडेट गरेको छु मार्केटको अवस्था र अप्सरासहरू travel and tour private limited मार्फत तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। फ्लाइट टिकटको लागि सस्तो भरपर्दो फ्लाइट टिकट, साथै टुर प्याकेजहरू गर्नु पर्यो भने, सिटी टुरहरू गर्नु पर्यो भने त्यो सबैको लागि चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ। यहाँ मार्फत तपाईँहरूले आफ्नो जस्तो यहाँ मैले लेखेको छु निःशुल्क एयरपोर्ट पिक एन्ड ड्रपको सेवा तपाईँले हामीसँग टिकट काट्दाखेरि त्यो सेवा पनि अवश्य पाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै अहिलेको लागि हामी फेरि पनि कन्टिन्यू हुन्छौँ बजारको अवस्था। र यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ कि बजार अब के हुँदैछ त भनेर। सेक्टर एनालाइसिसमा हामीले होटल सेक्टरलाई एकचोटि हेर्छौँ। होटल सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने होटल पनि भारी मात्रामा झर्न थालेको छ। होटल यसरी झर्दै गर्दाखेरि होटलको जुन अवस्था छ यो पनि लगभग प्यारलली यसरी झरिरहेको अवस्था छ। यसरी झर्दै गर्दाखेरि यो एरियाबाट मार्केटले रियाक्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा देखाउँछ। यो एरियामा रियाक्ट गर्दै गर्दाखेरि बजारको अवस्था कस्तो होला त भनेर हामीले सोच्नुपर्ने हुन्छ। बजारको अवस्था चाहिँ यो एरियाबाट कता जान सक्छ त भन्ने पनि एउटा विचार गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा मार्केटलाई हामीले यदि हेर्ने हो भने मार्केटको अवस्था चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ अलिकति डाउन भइसकेको छ। जस्तो यो एउटा हाइट बनायो, यहाँ अलिकति साइडवेज बनायो, त्यस पछाडि त्यो लेभललाई ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था हुनाले होटल चाहिँ अलिकति तल मात्रै सपोर्ट एरिया चाहिँ यहाँबाट हामी देख्न सक्छौँ भनेको होटल एरियामा हुन त यो एरियामा पनि माइनर सपोर्टहरू रियाक्टहरू योभन्दा अगाडि भएको देखिन्छ जुन 6632को एरियामा, तर मेजर सपोर्टहरू चाहिँ यहाँ 6300 आसपासमा पो छ कि भनेर एउटा देख्न सक्ने ठाउँ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अलिकति होटल सेक्टर प्यानिक हुन्छ कि जस्तो चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा आफ्नो अवस्था, आफ्नो आफूसँग भएको स्टकहरूको अवस्था के कस्तो छ त्यो अनुसार तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ भन्ने जानकारी चाहिँ म दिन चाहन्छु। एआई चार्टमा पनि यदि होटललाई हेर्न चाहनुहुन्छ भने एआई चार्ट मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। एआई चार्टमा पनि यो एरियालाई एज अ सपोर्टको रूपमा लिएको छ, त्यो भनेको 6400 आसपासको एरिया चाहिँ सपोर्टको एरिया हो भन्ने कुरा देखिन्छ। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ यहाँ हायर लो बनाएर लोवर हाई बनाएर तल फर्किँदाखेरि त्यो लोवर हाई बनाउने बेलामा चाहिँ अलिकति सेल गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ योबाट हामी बुझ्न सक्छौँ है त। आजको लागि नेप्से अपडेट र बजारको अवस्था र समग्र सेक्टरको एनालाइसिस चाहिँ यति नै गर्न चाहन्छु र अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।